ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। आदरणीय भक्त सज्जनवृन्द, आउनुहोस्। जय श्री राधे, जय श्री कृष्ण। आजको यो दिव्य सत्सङ्गलाई हामी प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामीले भगवानको जन्म प्राकट्यको सङ्कीर्तन वर्णन गरिसकेका छौँ। भगवान आज गोकुलमा पुग्नुभएको छ। गोकुलमा नन्द बाबा र यशोदा 80-80 वर्षका भइसकेका छन्। अहिलेसम्म कोही सन्तान छैन। नन्द बाबाले धेरै उपाय गरे, तीर्थव्रत गरे, दान दक्षिणा गरे, भोजभतेर गरे, देवी देवताका भकल गरे, तर पनि 80 वर्षसम्म कोही सन्तानको सुख देख्न सकेनन्। आज एक दिनको कुरा हो, केही ब्राह्मणहरू अचानक गोकुलका गलीमा भ्रमण गर्दै थिए, आइरहेका थिए। बाबा एकदम ब्राह्मण, ब्राह्मणहरूलाई देख्ने बित्तिकै दौडेर गएर चरणमा प्रणाम गर्छन्। अब ब्राह्मणहरूले पनि सहज अवस्थामा आशीर्वाद दिए, पुत्रवान भव। बाबाले भने, ब्राह्मण देवता हो, 80 वर्षको बुढो भइसके, अहिलेसम्म सन्तानको मुख पनि देख्न पाएको छैन, सुख पाउन परे जाओस्। अरू यस्ता निसन्तान वृद्धको के उपहास गर्नुहुन्छ? यो उमेरमा पुत्रवान भव भनेर किन मजाक गर्नुहुन्छ? ब्राह्मणहरूलाई पनि बडा नराम्रो लाग्यो। हामीले त जानेर चित्त दुखाउन खोजेका त होइनौँ, तर हाम्रो आशीर्वादले बाबाको चित्त दुख्यो। बाबा, हामी प्रतिज्ञा गर्छौँ, हामीले जानेर आशीर्वाद दिएका होइनौँ हजुरलाई, नजाने मुखबाट अकस्मात यो आशीर्वाद आयो, किन आयो? यो भगवानको अवश्य कोही लीला होला, प्रभुको कोही इच्छा होला। हामी वचन दिन्छौँ हजुरलाई, प्रतिज्ञा गर्छौँ, जब तक हजुरका घरमा एउटा सन्तानको जन्म हुँदैन हामी अनसन व्रत लिएर बस्छौँ, यहाँ पानी पनि पिउँदैनौँ। हामी पनि वेदपाठी ब्राह्मण हौँ, आजसम्म कसैलाई धोका दिएका छैनौँ, झुट बोलेका छैनौँ, कसैलाई ठगेका छैनौँ। हामी ब्राह्मण हौँ, वेदपाठी हौँ। नन्द बाबाले भने, ब्राह्मण देवता हो, अनसन व्रत गरेर नबस्नुहोस्, म बिन्ती गर्छु। बरु हजुरहरूलाई फुर्सद छ भने बस्नुहोस्, स्वागत छ, कृपा गर्नुहोस्, म हजुरहरूलाई वरणी गर्छु, सन्तान गोपाल मन्त्रको जप गरेर बस्नुहोस् और अनसन व्रत लिएर नबस्नुहोस्। मेरा घरमा ब्राह्मणहरू अनसन व्रत लिएर बस्नु और हामीले भोजन कसरी गर्नु? यो त सुहाउँदैन। 9 लाख गाई छन्, दुध दहीको कमी छैन, नदी बग्या छ, अरू हजुरहरू यहाँ अनसन व्रत लिएर ब्राह्मण मेरा घरमा भोकै प्यासै नै। ब्राह्मण देवता, बरु मलाई सन्तान चाहिएको छैन, नभइरहोस्, भाग्यमा छैन भने रोएर हुँदैन, चाहेर मात्रै हुँदैन, रहेछ भने हजुरको आशीर्वादले भगवानको कृपाले भइहाल्ला, अझै पनि आशा छ भइहाल्छ कि हजुरले सन्तान गोपाल मन्त्रको जप गरिदिनुहोस्। आज ब्राह्मणहरूले सन्तान गोपाल मन्त्रको जप गरेर बसेका छन्। बाबाले तुरन्त वरणी गरिदिए। त्यसपछि 84 कोषका पुरै ब्रजमण्डलका ब्रजवासीहरू एकादशीको व्रत गर्छन्। द्वादशीका दिन जमुनाजी स्नान गर्न जान्छन्। स्नान गरेर जमुनाजीको जल हातमा लिन्छन् अनि सङ्कल्प गर्छन्। सङ्कल्प संस्कृतमा पढ्न त आउँदैन, तर आफ्नो भाषामा भन्छन्, आफ्नो मनै मन भन्छन्। हामी सङ्कल्प पढ्न ओर्न जान्दैनौँ, हामी त यथार्थ मनको कुरा भगवान्लाई टक्र्याउन जानेका छौँ। हाम्रो यही इच्छा छ, यो एकादशीको जति पुण्य हुन्छ त्यो हामीलाई चाहिएको छैन। नन्द रानीलाई एउटा बालक जन्मोस्, हामी आफ्नो पुण्य यशोदालाई दान गर्न चाहन्छौँ भनेर त्यो जमुनाको जल छोडिदिन्छन्। आज 84 कोष ब्रजमण्डलका ब्रजवासीहरूको त्यो शुभकामना, आहा, और स्वयं नन्द बाबाको उपासना, शालग्राम भगवानको उपासना गर्छन् श्रद्धा भक्तिका साथ। अनि हात जोडेर बिन्ती गर्छन्, प्रभु हजुरका कृपाले परिपूर्ण छ, भरिपूर्ण छ, घरमा कोही कमी छैन, खाना लाउनु, प्रजा सुखी छन्, जनता सुखी छन्, अरू केही कमी छैन। कमी छ त एउटा उत्तराधिकारी, एउटा सन्तानको कमी छ, एउटा वंशको रक्षा गर्नेवाला वंश रक्षकको कमी छ, यदि हजुरको कृपा भए। अब यहाँ हेरौँ, नन्द बाबाको उपासना, स्वयंको उपासना और ब्रजवासीको शुभकामना और ब्राह्मणहरूको आराधना। खीको खेर जान्थ्यो र 80 वर्षको उमेरमा पनि यशोदाजी गर्भवती भइन्। गर्भवती भएको थाहा पाएर नन्द बाबा बडा प्रसन्न भएका छन्। 6 महिना नहुँदै दुईटी बहिनी थिए, नन्दा सुनन्दा, बोलाउन गए। दिदीबहिनी भएको के काम लाग्यो, यही बेला त हो नि, हिँड छिटो, उहाँ भाउजू सुत्केरी हुनेवाली छ, कसले सेवा गर्छ, कसले देखरेख गर्छ। दुईटी बहिनी आएर बसेका छन् 6 महिना पहिलेबाट, नन्दा सुनन्दा। अनि 2 महिना पहिलेबाट नालोच्छेदन गर्नलाई एउटा स्वर्णिनीलाई ल्याएर राखेका छन्, एउटा सुसारेलाई ल्याएर राखेका छन्, वृद्ध माता। उसले दिनदिनै र छुरामा धार लाउँदै बस्दै गरिछ, कहिले बालक जन्मन्छ भनेर। सब तयारी छ। अरू त अरू वरिपरिका छरछिमेकका गोपीहरू पनि सबै यशोदाका घरमा भिड लगाएका छन्। किन? रात बिरात यशोदालाई बालक भइहाल्यो भने कसले हेर्छ? सब तयारी छ, भिड छ घरमा, परन्तु जन्मने बेलामा सब अचेत, सब बेहोस छन्। किन? योग मायाले सबलाई सुताइदिएकी छन्, सब निन्द्रामा छन्। अरू त अरू पूर्व आइसक्यो, यशोदा तक निन्द्रामा छन्। जब वसुदेवजीले बालकलाई राखेर कन्यालाई लिएर जानुभयो, तब अन्तर्यामी प्रभुले विचार गर्नुभयो, यो त यहाँ त मायाले सुताएका जनता ब्रह्मले नउठाएछन्, को उठाएर? आज मानव यिनीहरूलाई जगाउनको लागि सायद भगवानले प्रणवको उच्चारण गर्नुभयो, अथवा अर्थात् बाललीला गर्नुभयो, रोदन गर्नु। बालक रुन्छन् जन्मेर, त भगवान पनि रुन लाग्नुभयो। त भगवानको त्यो ब्रह्मवाणी सुनेर सबभन्दा पहिला सुनन्दा जागी छन्। सुनन्दा दौडेर गइन्, बालक रोएको आवाज आउँछ, कतै यशोदाको बालक त जन्मेन। प्रसुतिका गृहमा गएर हेर्छिन् भन्दा त पुरा कुठै उज्यालो भएको, किन? ब्रह्म तेजले गर्दा। शरीरबाट त किरण निस्किया छन्, इन्द्र नीलमणि जस्तो बालक छ, सुन्दर तेजस्वी बालक छ। उसको शरीरबाट यस्तो तेज प्रकाश निस्केको छ कि कोठै उज्यालो भएको छ। नजिक गएर हेरिन्, बालकै हो, भाउजू भाउजू भनेर बोलाउँदा के को शून्य निद्रामा छन्। सुनन्दाले सोचिन्, बिचरा प्रसव पीडा होला, प्रसव पीडाले मूर्छित भएकी छन्, अहिले होस आउँछ, पर किन जगाउनु पर्यो। खुसी भइन्। अब कता हल्ला गर्ने, कता गाजा बाजा खोज्ने, हातमा रोटी बेल्ने बेला रहेछ, पित्तलको थाली भेटाइन्, त्यही बजाएर बधाई हो बधाई हो भन्दै दौडेर गोठमा गइन्, गौशालामा, जहाँ नन्द बाबा सुतेका थिए। नन्द बाबा प्राय गौशालामा सुत्छन्, किनकि 9 लाख गाई छन्, देखरेख गर्नुपर्छ, अरूको भरोसा हुँदैन, आफू गएर सुत्छन्। उहीँ पुगेन्, बाबा बधाई छ बधाई छ। बाबाले भने के को बधाई हो, के को बधाई हो? उहाँ घर बालक जन्मिया छ, छिटो हेर्नुहोस्। अब के भन्छन् थाहा छ, पहिलोटो पहिलोटो पितालाई नै लाल लाग्छ अरे बालक जन्मेको भनेको सुनेर। बिचरा दौडेर गुरुजीका पासमा, घर नआएर गुरुजीका पासमा गए। भन्छन् गुरुजी गुरुजी लौ न सुनन्दा भन्छ बालक जन्मिया छ, मैले के गर्नुपर्छ, मलाई सिकाइदिनु न, मलाई केही थाहा छैन। गुरुजीले भन्न चिन्ता नगर, म तिमीलाई सब सिकाइदिन्छु, बताइदिन्छु। आज सुखदेव गुरुजीले बाबाको हात समातेर लिएर जानुभयो कहाँ? जमुनाजीमा स्नान गर्नको लागि।
स्नान गर्नको लागि। बाबाले भने, गुरुजी स्नान त मैले बिहानै 4 बजे गरेर गएको। नन्द बाबा न नित्यप्रति 4 बजे स्नान गर्छन्। वास्तवमा भगवानका ज्योति भक्त हुन्छन्, साधक हुन्छन्, धर्मात्मा पुरुष हुन्छन्, ती 4 बजे उठ्छन्। 8 बजेसम्म उठ्नेवालाले म धर्मात्मा भन्न सुहाउँदैन। 8-9 बजेसम्म खर्राटा लिएर सुतेर म भगवानको भक्त हो भन्ने सुहाउँछ र? भक्तको लक्षण पनि त हुनुपर्छ। भक्त हुँ भनेर कोही भक्त हुँदैन, भक्तको लक्षण पनि हुनुपर्छ। किनकि जसले ब्रह्म मुहूर्तको, ब्रह्म बेलाको जसले महत्त्व बुझ्दैन, मूल्य जान्दैन, त्यो मान्छेले म धर्मात्मा भन्न सुहाउँदैन। अब भक्त हुनु त झन् ठुलो कुरा हो, परेको कुरा हो, छोडौँ यिनी कुरा। बाबा 4 बजे तिमीले स्नान गरेको नित्य स्नान हो, यो पुत्र जन्मको उपलक्ष्यमा नैमित्तिक स्नान गर्नुपर्छ, दोबारा स्नान गर्नुपर्छ। बाबाले भन्छन्, गुरुजी मलाई थाहा थिएन। फेरि दोबारा स्नात शुचिरलङ्कृत, बाबाले स्नान गरे, वस्त्रालङ्कारले अलङ्कृत भए। बाबा प्रसन्न छन्। मान्छे ज्यादा प्रसन्न भयो भने ज्यादा खुसियालीमा मान्छेले आफ्नो उमेर पनि बिर्सन्छ। बाबा आउँदैछन्, बाटामा जति पनि ब्राह्मणहरूका घर छन् सबैलाई बोलाउँदै आएछन्। आहूय विप्रान वेद ज्ञान, जो वेदपाठी ब्राह्मणहरू छन् ती सबैलाई हात जोड्दै बिन्ती गर्दै, ब्राह्मण देवता हो, हजुरहरू पाल्नुहोस्, स्वस्ति वाचन गरिदिनुहोस्, बालक जन्मेको छ भनेर सबैलाई बोलाउँदै आएका छन्। आज सबभन्दा पहिले ब्राह्मणहरूले आएर स्वस्ति वाचन गरे। वाचयित्वा स्वस्तेनम जात कर्मात्मजस्य वै। त्यसपछि बालकको जात कर्म संस्कार भयो, देवताहरूको अर्चन भयो, पितृहरूको तर्पण भयो। त्यसपछि गुरुजीले भन्नु, बाबा दान दक्षिणा यदि केही गर्ने हो भने नालो छेदन नगर्दै गर्नुपर्छ, किनकि बालक जन्मे पनि जब तक नालो छेदन हुँदैन सुतक लाग्दैन, बल्कि त्यो बेलामा गरेको दान अक्षय हुन्छ भनिएको छ। शास्त्रमा लेखेकै कुरा हो। पुत्रे जाते बेटीपाते दानम भवति चाक्षयम। जस्तै बेटीपात युगमा गरेको दान, हैन, बालक जन्मेको बेलामा गरेको दान, जस्तै ग्रहण आदि बेलामा गरेको दान, यो अक्षय दान हुन्छ, यसको अक्षय पुण्य हुन्छ। त्यो भएर दान गर्ने हो भने नाल नकाट्दै गर भन्नुहुन्छ। बाबाले भने, गुरुजी हजुरले पनि त्यसो भन्न मिल्छ र? हजुरले त आफ्ना शिष्यलाई, आफ्ना भक्तलाई सिकाउनुपर्छ, आज्ञा गर्नुपर्छ, यस्ता बेला दान गर भन्नुपर्छ। गुरुजी हजुरले नभन्ने हो भने हामीले कहाँबाट सिक्ने हो? यो बेलामा नगरेको दान कहिले गरौँला त मैले गुरुजी?
अब के फेरि जन्मलान् भन्ने आशा छैन के अरे गुरुजी? मेरो त अन्तिम बालक भने पनि यही हो, मेरो पहिलो बालक भने पनि यही हो। अनि यो बेलामा नगरेको दान कहिले गरौँला त? गुरुजी नालो छेदन गर्न केही बेर भएको छैन, गरौँला, पहिला दान दक्षिणा गर्ने हो। ब्राह्मणहरूलाई गएर भने बाबाले, ब्राह्मण देवता हो, मेरो त सम्पत्ति भनेको तिनै गाई हुन्, जसलाई जति लैजान मन छ सङ्कोच गर्न पर्दैन, जति लैजान सक्नुहुन्छ बस खोलेर हजुरहरू ल्याउनु, सङ्कल्प म गर्छु। ब्राह्मणहरू गाई आफ्ना मर्जीले खोलेर ल्याएका छन्। ग्वालबाललाई भने बाबाले, ग्वालबाल हो, ब्राह्मणले जति गाई ल्याउँछन् सुनले सिङ मडवाइदिनु, चाँदीले खुर मडवाइदिनु, रेशमी वस्त्र ओढाइदिनु, हातमा दुध दुहुने बाल्टी पक्राइदिनु, अनि खाली दान हुँदैन। सङ्कल्प पढ्दाखेरि पण्डितजीहरू के भन्ने गर्छन्, सदक्षिणाकम अरे, दानको साथमा दक्षिणा पनि हुनुपर्छ, फेरि दान प्रतिष्ठा पनि भन्छन्।
फेरि भुएसी भन्छन्, हैन। त्यही भएर दानसहित बाबा भन्छन् जति ब्राह्मणले गाई ल्याउँछन् त्यति तयारी गर्नु। अब ब्राह्मणमा होडबाजी छ, कसैले 200 ल्याहन् त कसैले 300 ल्याहन्, कसैले 400 ल्याछन्। गाई लिनेवाला ब्राह्मण सकिए, परन्तु आज बाबाको मन सकिएको छैन। बाबाले भन्छन् ग्वाल बाल हो, हिसाब गर्नु त कति गाई दान भएछन्। हिसाब गर्दाखेरि धेनु नाम नियुते प्रादात, नियुते अरे नियुतेको के अर्थ गर्ने? शास्त्रमा के भनिएको छ? अयुतम दशसहस्रम नियुतम लक्ष्यमुच्यते। 1 लाख नियुतको हुन्छ। नियुति भनेको दुई वचन भयो, त्यही भएर 2 लाख। श्रीधर स्वामीको टीकामा अर्थ, श्रीधर स्वामीले 2 लाख अर्थ गर्नुभयो, परन्तु कोही कोही आचार्यहरूले त यसको 20 लाख अर्थ गरेका छन्। जस्तै अयुतम दशसहस्रम नियुतम लक्ष्य मुच्यते भनौँ नि, जस्तै अयुत भनेको 10,000 हो भने नियुत भनेको 10 लाख हो, त नियुति भनेको 20 लाख। मान्छेले 2 लाखै पत्याउनु न 20 लाख के पत्याउने, भए पनि नभनौँ, हैन, 2 लाखै पत्याउन गाह्रो छ। परन्तु 9 लाख गाई बाँधेका मान्छेले मन प्रसन्न भएर दिल खोलेर दिँदाखेरि 2 लाख के आश्चर्य मान्नु पर्दैन, हैन। दिन नसक्ने कृपण व्यक्तिलाई त असम्भव लाग्ला, परन्तु उदार व्यक्तिलाई केही असम्भव छैन। बाबा के भन्छन्, ग्वाल बालो यो त के पनि भएन। गुरुजी मेरो मन त आज कस्तो भएको छ भने मेरो हातमा हुन्थ्यो, मेरो बसको हुन्थ्यो भने मैले सुमेरु पर्वत उठाएर दान गर्ने थिएँ। आज मलाई त्यति दान गर्न मन लाग्यो, परन्तु दान लिनेवाला ब्राह्मणै छैनन्, सकिए। अब कसलाई दान गरौँ? गुरुजीले भन्नु, बाबा सुमेरु पर्वत उठाएर दान गर्नु पर्दैन नि, सुमेरु पर्वत दान गरेको पुण्य प्राप्त हुने उपाय त छ त। लो त्यस्तो पनि उपाय हुन्छ, बताउनु गुरुजी, बताइदिनुहोस् न कसरी हुन्छ। सुन, एउटा तिलको पर्वत बनाउने, तिलाचल, आजभोलि धान्याचल गर्छन् नि जग्गा जग्गा, त्यस्तै। किनकि तिलाचल गरेर पुरा हुन्न कि तिलै पाइन्न, त्यत्रो काँड गर्ने। तर तिलाचलको झन् ठुलो महिमा छ। तिलको पर्वत कति अल्गो हुनपर्छ तिलको पर्वत भन्दा उता उभिएको मान्छे यताबाट हेर्दा नदेखियोस्। अब कसैले व्यक्तिगत गर्छ भने गर्नेवालाको उचाइको बराबर, ऊ आफू जति अल्गो छ त्यति अल्गो। मौलो हुनपर्छ त मौलो पुरिन पर्छ, त्यसको विधान छुट्टै हुन्छ। अनि यस्तो बनाएर मणिमाणिक्य भरेर रेशमी वस्त्रले ढाकेर एउटा पर्वत दान गर्ने हो भने सुमेरु पर्वत दान गरेको पुण्य प्राप्त हुन्छ। र कदाचित कसैले 7वटा पर्वत दान गर्यो भने त्यसलाई पुरा ब्रह्माण्ड दान गरेको पुण्य प्राप्त हुन्छ। सुन्ने बित्तिकै बाबाले भने, ब्रजवासी हो, सुन्यौ के भन्नुभयो गुरुजीले, अब तुरुन्त तयारी गर। अब ब्रजवासीहरूले तयारी गर्न लागे। हेर्दा हेर्दै 7वटा पर्वत तयार भए। तिलाद्रिन सप्तरत्नौघ सात कम्भ बरावृतान कालेन स्नान शौचाभ्याम संस्कारे तपसेज्जया। मणिमाणिक्य भरे रेशमी वस्त्र ढाके। 7वटा पर्वत बाबाले एक तन्त्रेण एकैसाथ सङ्कल्प गरेर दान गरे। ब्राह्मणहरूले पनि कति लैजानु बिचरा ओसारे हात। गुरुजीले भन्नु, बाबा हेर,
तिमीलाई जे जति गर्न छ संकल्प गरिहाल, दिने लिने पछि पनि गरौला। दिन लिन त पछि पनि हुन्छ, नाल काटेर पनि संकल्प गर्न हुँदैन। त्यही भएर तिमीले संकल्प जे गर्ने हो पहिला गरिहाल, दिने लिने बरु पछि गरौला। नाल काट्नलाई ढिलो भयो, नाल सेलायो। बाबाले भने, सुनन्दा हेर त, त्यो नाल काट्नलाई बोलाए कि स्वर्णिनी कता गइछ, सुसारे कहाँ छ, बोलाऊ। अब सुनन्दा खोज्दै खोज्दै गइन्। अब वृन्दावनको भाषामा, ब्रजको भाषामा दाई भन्छन् त्यसलाई है। अब खोज्दै खोज्दै गइन्, घरको पछाडि कर्सुलामा बसेर छुरामा धारै लगाइरहेछ। सुनन्दाले भनिन्, 2 महिना भइसक्यो तैँले धार लाउनु लागेको, अझैसम्म धार लगाएन तेरो छुरामा। ढिलो भयो, नालो छेदन गर्न छिटो हिँड। उसले पनि छाती फुलाएर अक्डेर भन्छ कि त्यो गाजर मुलाहरू गएर त्यसै काटिदिने हो। अन्त के चाहियो त भन्न त, तँलाई के चाहिन्छ, के छ नियम? नियम छ, दस्तुर छ। नाल काटेको दस्तुर हुँदैन। अनि दस्तुर छ भने भन्न त पाउँछिस् तैँले जे भने पनि, किन चिन्ता गर्छिस्, हिँड्न। तैँले जे मागे पनि पाउँछिस्, दिल खोलेर माग, चिन्ता नगर। ऊ पनि कम छैन कि यशोदाका कण्ठमा हेर्छ कि नौलखार। आज त नाल काटेको यशोदाका घाँटीको नौलखार लिने हो। सुनन्दाले भनिन्, मुखमा दाँत छैनन्, पेटमा आँत छैनन्, मसान घाट जाने आज हो कि भोलि जस्ती छ, त्यो नौलखार ल्याएर के गर्ने, बिहा गर्ने होस् र? बिहा गरौँ कि मसान घाट जाउँ, मेरो मर्जी हो। दिन मन छ भने दिनुहोस्, दिन मन छैन भने लाउनुहोस् न, छुरा आफै काट्नु न, जबरजस्ती छै क्या। अब झगडा गरेको सुनेर नन्द बाबा आए। नन्द बाबाले भने, सुनन्दा के को झगडा गरेका छौ तिमी? बाबा हेर्नु न, यो के भन्छ, नाल काटेको दस्तुर यसले नौलखा हार लिन्छु भन्छ। बाबाले भने, सुनन्दा यस्ता मौकामा कस कसको चित्त दुखाउँछौ तिमीहरू, देऊ निकालेर, यस्ता नौलखाहरू अरू भन्छन्। 80 वर्षको उमेरमा एउटा बालक पाएको छु, जसले जे माग्छ सो देऊ। आज बाबा त महामना भएका छन्, महामना, उदार मना भएका छन्, दिल खोलेर दुई हातले लुटाएका छन्। अब यशोदाले त नौलखा निकालिन्, गलाबाट कण्ठबाट निकालेर दिन लागेथिन्। र त भैँमा राख्न पनि दिइन, गएर बिचैमा छोपिहाले। छोपेर आफ्नो कण्ठमा धारण गरी बिचराले जिन्दगीमा देख्न पनि पायो नि हो। आज कण्ठमा धारण गरेपछि त उसलाई पनि महाराज उमेर बिर्सिछ, 90 वर्षकी बुढी हुँ भन्ने। बिचरा छुरी घुमाउँदै नाच्दै मट्काउँदै गई, गएर नालो छेदन गरी। अझ नालो छेदन गर्ने विधि हो हैन, तेल बेसार लाएर धागाले बाँधेर। अनि जुन छुराले त्यसले नाल काटेकी हो, नालका साथसाथमा छुरालाई पनि जमुनाजीमा बगाइदिए। केलाई भन्दा अब जुन छुराले गोपालको नाल काटेको हो, अब संसारका बालकको नाल के काट्नु भन्दै छुरै पनि जमुनाजीमा बगाइदिए। बडा प्रफुल्लित भएर, आनन्दित भएर, खुसी भएर आएर त्यही नौलखार उतारेर भगवानका चरणमा चढाएर नाच्दै गई, प्रसन्न भएर गदगद भएर गई। आज मानो उसको जन्मदेखिको मनोकामना पुरा भयो, उसको पनि जन्म जन्मान्तरको तपस्या आज पूर्ण भयो, सफल भयो। अब त घरमा सुत मागत बन्दीजनहरूको भिड लाग्न थाल्यो। सुत कसलाई भन्छन्? सुता पौराणिका प्रोक्ता, पुराणको गाथा सुनाउनेवाला। मागध भनेको बिरुदावली गाउनेवाला। बन्दीजन भनेको तुकबन्दी, तुक्का जोड्नेवाला। सब बाबाले खुल्ला दिलले लुटाएका छन्, उपहार दिएका छन्, उसैलाई दान दिएका छन्। अब त्यसपछि गोप्यस्य कर्णमुदिता, गोपीहरूलाई थाहा भयो यशोदाको घर बालक जन्मेको छ। गोपीहरूले त त्योभन्दा पहिला गोपहरू आफ्ना आफ्ना गाई फर्काएर वन लैजान लागेका गाई फर्काएर घर ल्याए, बाँधे, आफ्नो श्रृङ्गार गरे, हातमा उपहार लिए। 84 कोष ब्रजमण्डलका गोपहरू पनि सब धाएर आएका छन्। अरू गोपीहरू त गोप्यश्च कर्णमुदिता यशोदाया सुतोद्भवम, यशोदालाई बालक जन्मेको छ भनेको सुनेर यति प्रसन्न भए, सब गदगद भए। सबभन्दा पहिले त आत्मानं भूषयाञ्चक्रु वस्त्राकल्पाञ्जनादिभि, उपटन लगाएर स्नान गरे, वस्त्रालङ्कारले अलङ्कृत भए, जुडामा जुडा नामको आभूषण, शिरमा चुडामणि, कान कुण्डल, छोटीवाला झुम्का जडाउन, माथमा लडीदार खौर, गलामा कण्ठा, नौलखा, दिमनिया तिमनिया पचमनिया, एकलरी दिलरी तिलरी चौलरी पचलरी सतलरी जौमाल चम्पकली पुनरीमाल मोहनमाल अन्यान्य हार र घाँटीबाट लिएर घोडा घोडासम्म पहिरेका छन्। नारीमा पनि चुरी छन्ना पछेली दुवा तर्कसी मठिया परिबन्ध कुइना कुइनासम्म पहिरिया। यहाँ माथि बाजुबन्द बराजु छन्, कमरमा करधनी बाइजनी, चरणमा नुपुर लच्छे कडे छडे साँकर साँड तोडा नैया, अरू यति होइन उङ्लीहरूमा पनि चुटकी दुछली बिछिया छमछम। यो सब गफ गर्यो भनेर नसोच्नु होला। हेर्नुहोस् यहाँ के लेखिया छ, गोप्य सुमृष्टमणि कुण्डल निष्कण्ठ चित्राम्बरापति शिखा च्युतमाल्य वर्षा नन्दालयं सबलया ब्रजतिर्बिरेजुर ब्यालोल कुण्डल पयोधरहार शोभा। अद्भुत शोभा। 84 कोष ब्रजमण्डलबाट हर गली हर मार्गबाट उहाँहरू आएका छन्, सजधज भएर आएका छन्। कसैको हात खाली छैन, कसैको हातमा माखन मिश्री छ त कसैको हातमा चाँदीको थाली, गरिको गोला, बादाम छुहारा चिरौँजी किसमिस पञ्चमेवा राखेका छन्। लालजीको लागि कुर्ता टोपी कठुला कडुला हँसनी कौदनीहरू राखेका छन् र नजर उतार्न राई नुन राखेका छन्, रेशमी वस्त्रले ढाकेका छन्। बधाई गाउँदै अच्छा गोपीहरू कम छैनन् के, यिनीहरूले आफूलाई कम कम ठान्दैनन् के। परब्रह्म परमात्मालाई टाढेबाट आशीर्वाद दिँदै आछन्। के भन्छन्? ताशीष प्रयुञ्जान चिरम पाही ती बालके। यशोदाजी यशोदाजी, तपाईँको बालक चिरायु होस्, चिरञ्जीवी होस्, चिरञ्जीवी होस् भन्दै आशीर्वाद दिए। वाह, परम ब्रह्मलाई आशीर्वाद दिने यी गोपीहरू कस्ता होलान् कल्पना गरौँ, हैन? यो भक्तिमा यस्तो भाव हुन्छ। अवाद्यन्त विचित्राणी वादित्राणी, विचित्र प्रकारका वाद्यवादकहरू बजेका छन्, बधाई गाउन लागेका छन् गोपीहरू। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, हात्ती दिए घोडा दिए और दिए पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। खेर यो सब भइरहेको थियो। यहाँ एउटा उत्सव अरू भयो। के भयो? रोहिणी च महाभागा नन्द गोपाभिनन्दिता। रोहिणी जो प्रोसित भर्तीका व्रतमा बसेकी थिए। यो व्रत भनेको के हुन्छ कस्तो हुन्छ भन्नु होला। प्रोसित भर्तृका नामको एउटा व्रत हुन्छ। यो आजभोलि जमाना कसैले गरेको कहीँ देखिँदैन, सायद मान्छेलाई नाम पनि थाहा छैन, बिर्सी पनि सके। पहिला जमानामा यो पतिव्रता नारी, सती साध्वी नारीहरूले गर्ने व्रत हो, सबैले होइन। जुन पतिव्रता नारीका पति परदेशमा गएका छन् ती नारीहरूले यो व्रत गर्छन्। यो व्रतमा के हुन्छ भन्ने होला, सुन्नु। क्रीडा शरीर संस्कारम समाजोत्सव दर्शनम। क्रीडा हुँदैन, मतलब खेलकुदमा भाग लिँदैनन्, माने रमाइलो गर्दैनन्। शरीर संस्कारम, शरीरको संस्कार माने श्रृङ्गार गर्दैनन्। नुहाउँछन् सादा पानीले, अलग कुरो, तर धेरै श्रृङ्गार गर्दैनन्। क्रीडा शरीर संस्कार समाजोत्सव दर्शनम, कुनै सामाजिक उत्सवहरूमा भेलामा मेलामा जाँदैनन्, भाग लिँदैनन्। अनि बिना काम कसैका घर जाँदैन, अर्काको घर जाँदैन, परगृह। तेजेत पुरोसित भर्तृका अरे, यी पतिव्रता नारीहरूले गर्ने यी सब लक्षण यिनी सब। त रोहिणी पुरोसित भर्तीका व्रतमा बसेकी छन्, किनकि वसुदेवजी कंसको कारागारमा हुनुहुन्छ, उनले नियम बनाइन्छ, कुनामा बसेकी छन्। अझ बलरामजी जन्मेको एक वर्ष भइसकेको छ। एक वर्ष तक बलरामजी बोल्नु भएको छैन, आँखा खोल्नु भएको छैन। पुरै ब्रजवासीले के भन्छन्, रोहिणीको बालक त अन्धो छ, बहिरो छ, लाटो छ, एउटा माटाको डल्लो जस्तो मूर्ति पैदा भएको छ भन्छन्। तर त्यस्तो होइन। असली कुरा के थियो भने बलरामजीले सोच्नुभयो भगवान शेषको अवतार हुनुहुन्छ, सङ्कर्षण भगवान। मनमा विचार गर्नुभयो, भगवानले मलाई एक वर्ष पहिला पठाइदिनु भयो, अब यो आँखाले पापी दुनियाँलाई के देख्नु जब तक ब्रह्म दर्शन। अच्छा, कतिपय भक्तको एउटा बानी हुन्छ, सबैलाई थाहा होला यो कुरो, बिहान उठेर सबभन्दा पहिला भगवानको दर्शन गर्छन्, सिरानीमा भगवानको फोटो राखेर सुत्छन्, जुरुक्क उठेर पहिला भगवानको दर्शन गरेर बल्ल अरू अरू कुरा हेर्छन्। किनकि यो आँखामा सबभन्दा पहिला जो छवि बस्यो त्यो दिलमा त्यही छवि बस्छ। त्यही भएर आज बलरामजीले पनि मानो हो, भगवानको दर्शन नगरेसम्म पापी दुनियाँको दर्शन गर्दिनँ भनेर नेत्र बन्द गर्नुभएको थियो। त्यही भएर बोल्नु भएको थिएन, कुनै पनि चेष्टा थिएन। आज नन्द बाबा गए रोहिणी बसेका कोठामा, के भने रोहिणी आज त तिमीले व्रत तोड्नै पर्छ, अगर पाप लाग्छ व्रत तोडेको भने त्यो तिमीलाई लागेको पाप म लिन तयार छु, त्यो पाप मलाई लागोस्, तिमीलाई होइन त्यो मलाई लागोस्। परन्तु आज घरमा यति रमाइलो छ, यति ठुलो उत्सव भएको छ, दुनियाँ आएका छन्, नाचेका छन्, गाएका छन्, खाएका छन्, रमाइलो गरेका छन्, र तिमी घरको कुनामा श्रृङ्गार पनि नगरेर यसरी बसेकी छौ, यो बडा नराम्रो लाग्यो। आज त हिँड, बाहिर हिँड। त रोहिणी च महाभागा नन्द गोपाभिनन्दिता, ती नन्द गोपले यसरी आग्रह गरे, तब रोहिणीले आफ्नो श्रृङ्गार गरिन्। बेचर दिव्य वासस्र कण्ठाभरण भूषिता, कण्ठाभरण भूषिता माने वस्त्रालङ्कारले अलङ्कृत भएर आज सजधज भएर श्रृङ्गार गरेर आज नन्दोत्सवमा भाग लिनको लागि रोहिणी आफ्नो बालकलाई काखमा लिएर आइन् अरू भैँमा राखिन्। बालकलाई जसै भैँमा राखिन्, यशोदाजीसँग गएर को कुरा गर्न लागिन्, कुरा चर्चा गर्न लागिन्। यतातिर के हो उनले चाल पनि पाइनन्। बालक त बायाँ सर्दै सर्दै बालकृष्ण भगवानको पासमा पुगेछ। बालकले त दुवै आँखा खोलेर दुइटै बालक आपसमा टाँसिएका छन्, दुइटै हाँसेका छन्, किलकारी मारेका छन्, दुइटै रमाइलो गरेका छन्। देखेर दङ्ग परे यशोदा रोहिणी दुइटैले देखे, दुइटैले जो देखे अचम्म परे, यिन त पहिलेका जान पहिचानका जस्ता छन्। हेर त, एउटा रमाइलो त पहिल्यैदेखि भएको थियो नन्द नन्दनको जन्मको उपलक्ष्यमा, अनि दोस्रो रमाइलो के भयो त भन्दा आज बलरामको पनि दोस्रो जन्म भयो। पहिला त एउटा माटाको मूर्ति जस्तो जन्मिया थियो, आज एक वर्षमा पहिलो बार यो आँखा खोल्यो, यसले मुखले बोल्यो, सुन्न लाग्यो, बोल्न लाग्यो भनेर त्यहाँ त झन् रमाइलो भयो। र आज बाबाले यति सम्पत्ति लुटाए, यति दान दक्षिणा गरे, यति उपहार पुरस्कार दिए, महाराज देख्ने और सुन्नेवाला अचम्म परेका छन्। कतिले त शङ्का पनि गर्छन्, बाबा कोही चक्रवर्ती सम्राट त होइनन्, कोही ठुलो राजा पनि होइनन्, बाबा त एउटा गाउँको प्रधान जस्ता हुन्, एउटा गाउँको राजा हुन्। महाराज अचाली जस्तै गाउँ गाउँमा राजा भइसकेका छन्, त्यस्तै गाउँका राजा हुन्, एउटा प्रधान हुन्। यिनका पासमा यतिका सम्पत्ति कहाँबाट आयो, यतिका सम्पत्ति जो बाबाले लुटाए। तर सुखदेव स्वामीले यसको समाधान 18 श्लोकमा गर्नुभएको छ। ततारभ्य नन्दैस्य 18औं श्लोक 5औं अध्यायको। नन्दोत्सवको कथा नै 18 अध्याय 18 श्लोकमा छ। हाम्रो धर्मशास्त्रमा 18को सङ्ख्याको धेरै धेरै महत्त्व छ। अब हेर्नु, गीतामा कति अध्याय छन्? 18 अध्याय छन्। महाभारतमा कति पर्व छन्? 18 पर्व छन्। महाभारतको लडाइँ कति दिन भयो? 18 दिन भयो। हाम्रा महापुराणको सङ्ख्या कति छ भन्दा 18 छ। उपपुराणको सङ्ख्या कति छ? 18 छ। हाम्रो भागवतमा कति हजार श्लोक छन् भन्दा 18,000 श्लोक छन्। यो 18 18को के अर्थ हो? नन्दोत्सव पनि 18 श्लोकमा सुखदेवजीले वर्णन गर्नुभयो। किन त भन्दा यो 18को सङ्ख्या न बडा विचित्रको सङ्ख्या छ। 18 भनेको 1 र 8 हुन्छ। 1 र 8 भनेको के हो? 1 भनेको ब्रह्म, 8 भनेको प्रकृति। किनकि प्रकृति 8 प्रकारको हुन्छ कि नै? अष्टधा प्रकृति हुन्छ। अनि 1 र 8 मिलेर कति हुन्छ? मतलब प्रकृति र पुरुष मिलेर, पुरुष 1 प्रकृति 8, और यिनलाई जोड दिएपछि कति हुन्छ? 9 हुन्छ। 9 भनेको पूर्ण ब्रह्मवाचक शब्द 9 हो। यसको के प्रमाण छ भन्दा प्रमाण यही हो सबभन्दा ठुलो। 9लाई जति दुना गर्दै लैजानु, 9 कहिले पनि परिवर्तन हुँदैन, 9को 9 नै रहन्छ। जस्तै उदाहरणको लागि भनौँ, 9 त्यहाँ 27 जोडौँ कति हुन्छ? 2 र 7। 9 चौके 36 जोडौँ 3 र 6 कति हुन्छ? 9 पञ्चे 45 जोडौँ 4 र 5 कति हुन्छ? 9 छक्का 54 जोडौँ त्यसलाई 5 र 4 कति हुन्छ? 9 8 63 हुन्छ। 9 7 63लाई जोडौँ कति हुन्छ? 63 6 3 9 हुन्छ। 9 8 72 जोडौँ 7 र 2 कति हुन्छ? 9 9 81 जोडौँ 8 र 1 कति हुन्छ? 9 दशाङ 90 जोडौँ कति हुन्छ? यति मात्रै होइन, जति गणित गर्न आउँछ आफूलाई, जति दुना गर्न आउँछ, 9 11 99 हुन्छ। 99मा दुईटा 9 हुन्छन्, दुईटा 9लाई जोडे 18 हुन्छ, 18लाई जोडे उही 9 हुन्छ। 9 12 108 हुन्छ, 108लाई जोड्नु कति भयो? बिचमा 0, 0को त कोही जोड हुँदैन, 1 र 8 भयो 9 भयो, त टोटल उही 9 भयो। त्यसै 13 14 15 16 गर्दै लैजानु, जति गर्न सकिन्छ लैजान सकिन्छ लैजानु, पर 9 कहिले परिवर्तन हुँदैन, 9को 9 हुन्छ। जस्तै ब्रह्म कहिले परिवर्तन हुँदैन। प्रकृति परिवर्तन हुन्छ, ब्रह्म परिवर्तन हुँदैन। त्यही भएर सुखदेव स्वामीले नन्दोत्सवको कथा पनि 18 श्लोकमा गर्नुभएको छ। अब यत्रो सम्पत्ति कहाँबाट आयो? यही श्लोकमा सुखदेवजीले बताउनुहुन्छ। त्यो अर्को भागमा निवेदन गरौँला।